यही वर्षको दशैंको फुलपातीको अवसर पारेर प्रदर्शनमा आउन लागेको चलचित्र बलिदानको 60 फिट लामो पोस्टर गोङ्गोपो स्थित लोत्से महलको बाहिरी भागमा राख्दै सार्वजनिक गरिएको छ। पोस्टरमा रगतले लतपतिएका र कुद्र भावमा देखिएका अभिनेता समीर भट्ट एक मानव आकृतिमाथि भाला जस्तो देखिने धारिलो अस्त्र प्रयोग गर्दै आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनको अनुहारमा आक्रोश भाव झल्किन्छ। आकाशमा कालो बादल, जमिनमा अन्धकार र पृष्ठभूमिमा आगोको रापले पोस्टरलाई अझ प्रतीकात्मक र सिनेम्याटिक बनाएको छ। पोस्टर सार्वजनिकसँगै सन्तोष सेनले बलिदान एउटा सिनेम्याटिक क्रान्तिको सुरुवात रहेको बताएका छन्। यो चलचित्र एउटा अभियान बनिसकेको उनको भनाइ छ। गहिरो कथावस्तु र प्रस्तुतिकरणको निखारले बलिदान फरक पहिचान कायम गर्ने उनको विश्वास छ। चलचित्रलाई सन्तोष सेनले नै निर्देशन गरेका हुन्। यस चलचित्रमा समीर भट्टसँगै सौगात मल्ल, कविता राय, अर्पण थापा, ऋचा शर्मा, हेमन्त बुढाथोकी, प्रेमपुरी लगायत कलाकारको अभिनय रहेको छ। ऋचा शर्मा यस चलचित्रमा समीर भट्टकी आमा बनेकी छिन्। चलचित्रका निर्माता पवन बारफोर्ड विष्ट हुन् भने कार्यकारी निर्माता प्रेमपुरी रहेका छन्। चलचित्र दशैंको फुलपातीको अवसर पारेर असोज 13 गतेबाट प्रदर्शनमा आउँदैछ। यसअघि निर्माण टिमले चलचित्रको टिजर, विभिन्न पोस्टरहरू सार्वजनिक गरिसकेको छ। निर्माण घोषणा भएदेखि नै चर्चामा रहेको चलचित्र हो बलिदान।